हेलो साथीहरू, गुड मर्निङ। अहिले हामी हाम्रो सहिद सुबास बोहराको आमा लगायत हामी पछाडि देखिराख्नु भएको छ उहाँको भाइ लगायत हामी Chainpur आउँदैछौँ।
Woke up late, missed the morning glaze,
आज हुन गइरहेको बेलुका
but the sunlight hits in so many ways.
शोकसभा तथा दीप प्रज्वलन कार्यक्रममा हामी आउँदैछौँ। अहिले हामी कहाँ पुग्यौँ?
Grab my shades and hit the streets, no plan.
अहिले हामी बुडर पुगिसकेको छौँ।
Chasing vibes like seashells in the sand.
बेलुका 3-4 बजीसम्म हामी चैनपुर पुग्दैछौँ। कृपया चैनपुरमा रहनुभएका सम्पूर्ण बझाङवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
Radio hums a tune I can't name.
धन्यवाद। ल, गैरामा हामी चिया खाँदैछौँ।
Crooked smiles, crashing waves, no shame.
अहिले हेर्न सक्नुहुन्छ तहसक्क तरिकाले चिया बन्दैछ।
Flip my phone, toss it in my bag. Today's for us, no time to lag.
ल, अहिले हामी चाहिँ चिया खाँदैछौँ।
Feel the world just turning slow.
सुभाषको मम्मी पनि हुनुहुन्छ, यहाँ भाइ छ।
Let the breeze tell us where to go.
चिया खानु pure दुध रहेछ है।
Every step a beat we can make. Life's a tune, sing it till we break.
ल, हाम्रो गुरुजी दिनेश मल्लजी यहाँ आज विश्वकर्मा पूजा पनि रहेको छ, त्यसैले हाम्रो यो आउने स्कर्पियोमा संयोगवश यो शुभ साइतमा हामी टक्क विश्वकर्मा पूजा पनि गरिरहेको छौँ।
Concrete warm under my bare feet. Crowds moving like a heartbeat.
हाम्रो बाबु पनि यता उ गरिरहेको छ।
Skipping stones in city streams we find.
Vishwakarma भगवान्ले रक्षा गरून्, सबैको सुरक्षा गरून्।
Let's write a new story, leave the old behind.
अहिले हामी यो सुदूरपश्चिम के अरे डोटी जिल्लाको गैरामा रहेका छौँ।
Someone's cooking love in the air, I swear.
हेर्न सक्नुहुन्छ गैरामा चिसो मौसम, पानी परिरहेको छ।
Every spark in their voices shows they care.
बझाङ जाँदैछौँ हामी, र सुभाष भाइको घरमा जाँदैछौँ र आज चाहिँ हामी Chainpur जाँदैछौँ।
Colors splash like secrets on these walls,
एकदम चिसो मौसम, मैले त हाफ लगाएर जाडो भइसक्यो।
while laughter echoes through the halls.
तिमी जाडो भयो हो छैन है? जाडो।
Feel the world just turning slow.
तिमी काठमाडौँ बस्या भयो नि त, त्यही भएर। काठमाडौँमा पनि यस्तै त हुन्छ नि मौसम, होइन? त्यही भएर हो।
Let the breeze tell us where to go.
ल, Vishwakarma देवता की जय होस्।
Every step a beat we can make.
ल ल, गाडीमा बस्नु अब।
Life's a tune, sing it till we break.
एकैछिन गुरुजी पूजा गर्दैछन्। बैतडी कि
के भयो? बिहान पानी परेर बाँध्यो भने विश्वकर्मा पूजा बाँधिदियो भने बिहान भित्र मात्रै गरे, बाहिर गरिएन क्या।
आज ऊ हो नि विश्वकर्मा पूजा। ए
अहिले रामसित आराम।
ल बस। अहिले हामी खोड्पे पुग्दैछौँ, खोड्पे बजार, खोड्पे। साथीहरू, अहिले हामी खोड्पे पुगिसक्यौँ। हेर्न सक्नुहुन्छ यो बैतडी जिल्लाको खोड्पे बजार भन्ने हो यो। अब यहाँबाट चाहिँ यतातिर गयो भने बैतडी दार्चुला पुग्छ भने यतातिर गयो भने बझाङ जिल्ला पुग्छ। यहाँ माथि दुईटा चोक रहेको छ। एकदमै राम्रो पुरानो बजार रहेको छ यो खोड्पे बजार, हेर्न सक्नुहुन्छ। अहिले जेनजी आन्दोलनपछि यतातिरको जनजीवन पनि सामान्य बन्दै गएको छ। हेर्न सक्नुहुन्छ। हामी पनि यात्रा गरिरहेका छौँ यो गाडीमा। हाम्रो गुरुजी पनि हुनुहुन्छ यहाँ, सुभाषको आमा, हाम्रो जनक भाइ, सन्दीप भाइ अनि अर्को भाइ पछाडि सुती ए उठिरह हो, उठिरहेछौ ए। ल, यो चाहिँ चोक रहेको छ। यो बाटो चाहिँ बैतडी र दार्चुला अनि यो चाहिँ बझाङको बाटो रहेको छ। हामीले अब बझाङ जानुपर्ने हुन्छ। हामी बैतडी खोड्पे पुगिसकेका छौँ। खोड्पे अब यहाँ, अब यताबाट चाहिँ खोड्पेबाट बझाङको ट्र्याकमा हामी हिँड्यौँ। यो राजमार्गको नाम जय पृथ्वी राजमार्ग होइन त? जय पृथ्वी राजमार्ग 109 किलोमिटर हो क्या हो चैनपुर? कति यस्तै कति? 110 किलोमिटर रहेको छ। 110 किलोमिटर रहेको छ, हेर्न सक्नुहुन्छ। आज पानी परेर एकदम चिसो मौसम छ, बादल लागेको छ सबैतिर। यहाँ हामी बझाङ जाँदै थियौँ, मुसियाको चौरमा यो गाडी रोडै गएको रहेछ है। हाम्रो गाडी पनि पछाडि छ, के गर्ने अब जाँदै थियौँ। यहाँ ट्रक पनि ठोकिसकेको छ। यहाँ पहिरो गएर हिजो राति यस्तो अवस्थामा फसेको रहेछ। यो पुरै पहिरो गएछ है। ओहो, यो रोड खस्केछ यहाँबाट। अब यहाँबाट यस्तो अवस्थामा छ, हेर्न सक्नुहुन्छ आदरणीय साथीहरू। अब भर्खर निर्माण कार्य हुँदैछ यहाँ, कतिखेर अब हुने कतिखेर जाने तनावमा छ।
अहिले मान्छे हिँड्न त बनायो ल ठिक गऱ्यो।
यो मुसियाको खान भन्ने ठाउँ, मुसिया चौर, यो बैतडीमा पर्छ।
मान्छे हिँड्नु धेरै निस्क्यो।
ओहो, हामी त जान्थ्यौँ नि यार, यो ट्रक नभए त जाने रहेछ त। यस्तो अवस्थामा छ
ट्रक नभयो भने बसहरू पनि जान्छ,
यो। अनि उसले चाहिँ जान सकेन होइन?
ऊ पनि जान्थ्यो। अनि हामीलाई काम गर्नु दिनु पऱ्यो नि, काम गर्ने मान्छेलाई।
के भयो त? ए
यहाँ मेसिन लगाएर यसलाई डाउन गरेर बाटो बनाइरहेको छौँ त हामी। उसलाई चाहिँ अब हाल्न हतार छ,
त्यो भएर
जान्छ नि सबै गाडी।
अब यहाँ यस्तो विषयवस्तु रहेको रहेछ। यहाँ चाहिँ निर्माण
काम गर्नु दिँदैन न, हतार हुन्छ, गाडी निस्किन्छ भन्छ। अनि
ए
उसले 10 मिनट गाडी रोकिदियो भए त यो समस्या आउने थिएन।
आउँथेन है।
यो अलि डाउन गऱ्यो भने डाउन गर्थ्यौँ या भित्ता काट्थ्यौँ, जे पनि विकल्प छ, साइडमा मेसिन छ, जे पनि विकल्प हुन्छ नि।
ल साथीहरू, यहाँ ट्रकले चाहिँ अलिकता चाँडो आएर चाहिँ यहाँ ट्रक पनि लागिसकेको रहेछ।
चाँडोलाई भने मान्दैनन् अनि के गर्नु?
अब गाह्रो अवस्था छ यहाँनिर, यस्तो अवस्था रहेको छ, हेर्न सक्नुहुन्छ। हामी बझाङ हिँडिरहेको थियौँ, बिच बाटोमा यहाँ गाडीको यो के अरे बाटो बिग्रेर निर्माण कार्य पनि हुँदै थियो, तर अब ट्रक बाटो नबनिकन आउँदाखेरि नछिरेर अब यस्तो अवस्थामा छ। ल यहाँ ट्रक फसेको थियो है, यहाँ चाहिँ बाटो सानो भएर यहाँ ट्रक फसिरहेको थियो। अब के हुन्छ हेरौँ।
निस्किनु भाइ।
हजुर है।
गाडी निस्किसकेको छ नि।
ल हाम्रो माझी भाइ पनि हुनुहुँदो रहेछ डोटीबाट होइन? के भन्नुभयो, नाम के रे?
डोटी दिपाल जनक माझी।
जनक माझी। अहिले भर्खरै परिचय भयो, बझाङ जाँदै हुनुहुन्छ। र मेरो युट्युब च्यानलमा स्वागत छ है त।
यो गाडी त जाने नै लाग्यो पहिला त।
सिधै पार गर न, नत्र सिधै गइहाल्छ।
उता लोड गाडी
अरे गइजाला भयो। ल अब हामी खाना खान चाहिँ झरेका छौँ, हेर्न सक्नुहुन्छ। श्री भावर नजिक सिगास 9 रमिलापुर, रमिलापुर रहेछ यसको नाम, बैतडी रमिलापुरमा अब खाना खाँदैछौँ हामी। यहाँ आउनुभएको छ साउजी, नमस्कार। खाना छ है? ल हेर्नुहोस्, यो भाङ हो, लोकल प्रडक्टहरू। के हो साउजी यो? भटमास, भटमास, यो चुकहरू सबै रहेछ यहाँ टक्क तरिका। ल बसौँ बसौँ बसौँ, ल बसौँ। खाना रेडी हुँदैछ। ल हामी चाहिँ बागथला पुगिसकेको छौँ बझाङको, हेर्न सक्नुहुन्छ। झरना एकदम राम्रो रहेको छ यहाँ, एकदम राम्रो झरना रहेको छ। आहा, क्या राम्रो झरना छ है, धेरै राम्रो झरना छ। हेर्नुहोस्, त्यहाँबाट देखिरहेको थिएँ, एकदम ठुलो झरना छ एकछिन। कति ठुलो, कति हाइट छ हेर्नु त, लास्टै हाइट रहेछ। दामी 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 दामी। ल हामी झोता पुगेका छौँ। झोता बजार भन्छ यसलाई, बझाङ जिल्लाको दोस्रो ठुलो सहर, के अरे बजार पनि हो, सहर त होइन यो, बजार पनि हो। यहाँ सबै बसिराख्नु भएको छ, गुरुजी हुनुहुन्छ। यता जनक कहाँ गयो? जनक चस्मा कहाँ हाली?
भाइ
ल ठिक छ। यहाँ झोता बजार पुगिसक्यौँ। अब चैनपुर पुग्न यहाँबाट 1 घन्टा जति बाँकी छ। क्या हरियाली छ है अहिले पहाडतिर, पुरै हरियाली, सरर हरियाली। यहाँ कुकुरहरू बाटोमा छन्। इलेक्ट्रिकल गाडी पनि आउँदो रहेछ बझाङमा। ल इलेक्ट्रिकल गाडी, नेपाल प्रहरीको चेकिङ पोस्ट बझाङ धनगढी लेखेको छ। अब यहाँको बजार यस्तो छ, हेर्न सक्नुहुन्छ। बजार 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 बजार।
जस ठुलो छ यो बजार। बझाङ जिल्लाको चैनपुर पछिको ठुलो बजार यही छ। अलि सम्म परेको ठाउँ अनि पसलहरू पनि धेरै भएको र भवनहरू पनि अलिक पक्की पक्की टाइपको बिल्डिङहरू पनि ठिक छन्। हेर्नुहोस्, इलेक्ट्रिकल गाडी, चार्जिङ गाडी पनि चल्छ है धनगढी बझाङ, धनगढी बझाङ। अब यो चाहिँ विद्यालय रहेको छ। के हो विद्यालय? भैरव के भन्ने थियो, भैरव मावि, भैरव माध्यमिक विद्यालय। यतातिर बजार आयो, हेर्न सक्नुहुन्छ बजार। हेर न, जोरले आउँछ।
लियो भनेपछि चेली लियो।
आज चैनपुरमा 2082 भाद्र 23 र 24 गते जेनजी आन्दोलन सहित सम्पूर्ण जेनजी योद्धाहरूलाई हार्दिक श्रद्धाञ्जली। हाम्रो सुबास बोहरा र हाम्रो एकजना धामीजी हुनुहुन्थ्यो, उहाँको के अरे शोक सभा तथा श्रद्धाञ्जली सभामा उपस्थित हुन सम्पूर्ण दाजुभाइ तथा चैनपुरवासी दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित हुनुभएको छ। हेर्न सक्नुहुन्छ, एकदम राम्रो उत्साहपूर्ण स्वस्फूर्त रूपमा नागरिकहरू, बझाङवासी दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभएको छ। हेर्न सक्नुहुन्छ, यहाँ सम्पूर्ण यो शोक सभामा उपस्थित हुन बझाङवासी दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित हुनुभएको छ। आफ्नो छोराहरूको, आफ्नो परिवारको फोटोहरू हातमा लगेर बझाङ जिल्लामा पनि शोक सभा सुरु भइसकेको छ। हेर्न सक्नुहुन्छ, यहाँ एकदमै सबै नागरिकहरू, सबै बझाङवासी दाजुभाइ तथा दिदीबहिनीहरू यो के अरे श्रद्धाञ्जली सभा भनौँ अथवा र्यालीमा चाहिँ उपस्थित भएर श्रद्धा व्यक्त गर्दैछन् र समवेदना व्यक्त गर्दै हुनुहुन्छ। तसर्थ हेर्न सक्नुहुन्छ, नेपालको राष्ट्रिय झन्डालाई एउटा शिरोधार्य राखेर सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू आफै स्वस्फूर्त रूपमा यहाँ उपस्थित भइसक्नु भएको छ। हेर्न सक्नुहुन्छ, सबै एकदमै चिन्तित अथवा शोकको मुद्रामा हुनुहुन्छ कि यो बझाङ जिल्लाले पनि दुईजना गुमाउनु परेको अवस्थामा एकदमै शोकाकुल अवस्थामा हुनुहुन्छ। सम्पूर्ण वर्गका व्यक्तित्वहरू, समाजका व्यक्तित्वहरू स्वस्फूर्त रूपमा उपस्थित हुनुभएको छ। हेर्न सक्नुहुन्छ।